60 डिग्री तापक्रम बाहिर जाने युवाहरू सबै बाहिर जाने देखिन्छ, माहौल देखिन्छ। त्यहाँको रोजगारी सिर्जना गर्ने, त्यहाँ उत्पादनलाई बढुवा दिने कुराहरू थुप्रै छन्, धेरै सम्भावना छन्। तर हामी पहिलो कुरा मैले आफ्नो कार्यकालमा हार्डवर्कका कामहरू गर्नुपर्ने अवस्था आयो। विद्यालय भवन मैले त सबै 10वटा विद्यालय भवन सबै आरसीसी मोडलका भवन बनाउनु भनेर एउटै विद्यालय बनाउन सकेको छैन। सबै विद्यालयमा आरसीसी मोडल भवनहरू बनाएको छु। जनता आधारभूत विद्यालय, बाल सुधार विद्यालय र नवदुर्गा प्रावि बाहेक अरू सबै 7वटा विद्यालयको घेराबारदेखि लिएर फिल्डदेखि लिएर सबै व्यवस्थापन गर्ने कुराहरूमा हामीले पहल गरेर मेरो वडामा 3वटा स्वास्थ्य संस्थाहरू छन्। स्वास्थ्य संस्था थिएनन् पहिले, जिरो थियो।
तपाईँको पालामा त्यति स्वास्थ्य भयो।
अहिले मेरो पालोमा 3टा छन्। एउटा आधार स्वास्थ्य केन्द्र छ, पालेबाटमा छ, समुदाय स्वास्थ्य मनाघाट छ, समुदाय स्वास्थ्य भनेर आलो सालमा बीच भागमा हामीले जो स्थापना गरेका छौँ, सेवा प्रवाह गरिरहेका छौँ। समग्रमा स्वास्थ्य क्षेत्रको पनि व्यवस्थापन गरिएको छ। खानेपानीको क्षेत्र 2टा टोल मात्र बाँकी छन्, सानी पोखरी टोल भनेर झाँक्री सल्लाह बल्ले भन्ने टोल बाँकी छन्। अरू सबै टोलमा बस्तीमा हामीले खानेपानी पुर्याएका छौँ। अझै पनि खानेपानीको क्षेत्रलाई यो वर्ष एउटा डाँडा नारायण माविलाई र डाँडा त्यो बजारलाई विष्ट टोल, काप्तोला, फर्सेना, 13को थर्पुसम्मलाई व्यवस्थापन गर्नुको लागि क्रमगत आयोजना छ। हामी फेरि 50 फेरि 40 जति मान्छे घटाएर 151 जना लाभग्राहीहरू त्यसमा हाम्रो छनौट हुनुभयो। अरू वडामा त 50 जना 60 जना छन्। अरू वडाहरूमा अरू वडाध्यक्षज्यूहरूले त्यो छनौट गर्ने प्रक्रियामा त्यति विधि र प्रक्रियाको विषय त्यति अब उहाँहरूले बुझेर या नबुझेर कसरी पठाउनु भएको, अरू वडाभन्दा हाम्रो वडामा डबल त्रिपल लाभग्राहीहरू छनौट हुनुभएको र काम गर्नु भएको छ। र जो पैसा लिने सवालमा पनि अहिले जो सामाजिक सञ्जालमा केही साथीभाइले हाल्नुभएको छ, जो पैसा लिने उहाँहरूको त आफ्नो खाता छ, खाताबाट पैसा जान्छ, भुक्तानी हुन्छ होइन। पैसा भुक्तानी 151 जना लाभग्राही हुनुहुन्छ। 151 लाभग्राहीबाट कुनै कतै कहीँ कसैले त्यो पैसा लिएको विषय होइन। यो राजनीतिक खिचातानी हो, राजनीतिक तिगडम हो। यो उहाँहरूको बेबानीपूर्ण, एकदम त्रुटिपूर्ण, एकदमै यो घृणित कार्य हो भन्छु म त। यो तपाईँको मिडिया मार्फत म उहाँहरूलाई एकदम उहाँहरूप्रति म खेद प्रकट गर्न चाहन्छु, जो कि कुनै प्रमाण छैन। गाउँमा जाने तपाईँले केही भनिदिनुहुन्छ, वडा अध्यक्षको विरुद्धमा बोलिदिनुहुन्छ, तपाईँलाई चुरोट दिएँ, तपाईँलाई चाहिँ खैनी भनेर
विश्व खाद्य कार्यक्रममा त तपाईँका विषयवस्तुमा घर घरमा गएर तपाईँको विषय प्रचार गरेर, घरमा प्रचार गरेर 12 नम्बर वडा अध्यक्षले यस्तो गर्यो उस्तो गर्यो, काम गर्न सकेन, विकास गर्न सकेन, भ्रष्टाचार गर्यो, आफ्नो मान्छे भर्ती गर्यो भन्ने छ नि त।
छ। त्यो आफ्नो मान्छे त मैले गरेको छैन। सबै 12 वडावासी दाजुभाइहरूलाई सबैलाई समेटेर मापदण्ड, कानुनी प्रक्रिया, हाम्रो जो भूकम्प प्रभावितहरूको लक्षित कार्यक्रम हो, उहाँहरू त्यही ढङ्गले जानुभएको छ। त्यो जान लेभलबाट जनताबाट त्यो गुनासो आएकै छैन। केही बिचमा बस्ने बिचौलियाहरू त्यो पनि त्यो वार्ड नम्बर 12मा बस्ने होइन, कहिले होटल व्यवसाय गर्ने सुर्खेत बस्ने, कहिले कोलपुर नेपालगञ्ज बस्ने, कहिले कतै बस्ने, गएकी बेला यसो हाइफाई ताइफाई जस्तो देखाउने, त्यहाँको खास समृद्धि विकास, त्यहाँको रूपान्तरण, त्यहाँको लागि कोही चासो छैन, चिन्ता छैन। त्यहाँको शिक्षा, स्वास्थ्य, सडक सञ्जाल, विद्युतीकरण, कृषिमा कुनै पनि उहाँहरूको चासो छैन। सिर्फ वडा अध्यक्षले कहीँ कतै हो, कहीँ कतै त्रुटि गर्यो भने त्यहीमा टेकेर अघि बढ्ने उहाँहरूको जिज्ञासा हो।
के गर्यो कसो गर्यो?
त्यो उहाँहरू कदापि उहाँहरू सफल हुन सक्नुहुन्न, त्यो कहीँ कतै छैन।
त्यसो आजका दिनमा तपाईँमाथि लागेका आरोप त्यो सबै भ्रम हो, भ्रम सिर्जना गरिएको हो।
सबै ती भरम हुन्, ती तिगडम हुन्, ती जाल, ती प्रपञ्च हुन्। त्यो के हुन्, मेरो कार्य सम्पादनमाथिको डाहा हो। निर्वाचन हारेको पीडा दुई तीन पटक उहाँले निर्वाचन हार्नुभयो, त्यो निर्वाचनको पीडा एकातर्फ छ। अर्को मेरो कार्य सम्पादनले, मेरो मार्गदर्शन कार्य सम्पादनले त मलाई पालिका लेभलभित्रै पनि म त एउटा माओवादी पार्टी केन्द्रको अध्यक्ष पनि हो होइन। अलि मामाथि अलि खुनियो भनेपछि, अलि भरम छडेपछि सहज हुन्छ भन्ने हो। अर्कोतर्फ म गल्ती पनि गर्दिनँ, म डराउँदा पनि डराउन्न, म एक्सेप्ट पनि गर्दिनँ। मेरो एउटा आफ्नै खाले स्वभाव छ। म त्यो कोही अजायज असत्य कुरापछि म लाग्दा पनि लाग्दिनँ। म लागेको विषयवस्तुमा अलिक बढी असत्य विषयवस्तु रहेछन्, बढी अलि यो के हो भनेर खण्डन मनन गर्ने भएका हिसाबले पनि ममाथि बढी उहाँहरू अलि आकर्षित हुनुहुन्छ। Same to same, face to face मसँग आएर वडा कार्यालयमा आएर होइन आफूले सूचना माग्ने हकहरू छन् होइन, आफूले सूचना लिने दिने।
तपाईँले चाहेका कामहरू तपाईँले गर्न सक्नुभएको छ? जस्तो तपाईँले नगरपालिका नगर प्रमुखसँग तपाईँले कुनै योजना माग्दा पाउनु भएको छ, काम गर्नुभएको छ, राम्रो छ सम्बन्ध तपाईँको?
अब त्यो पालिका लेभलमा काम गर्दै जाँदा पालिका प्रमुखबाट त्यस्तो असहयोग त भएको छैन, सबै थोक कामहरू त भएका छैनन्। अब केही कामहरूको विषयमा हाम्रो कहिले कसो तालमेल नमिलेपछि कन्ट्राडिक्सन भएको विषय हजुरले उठाएको विषय पहिला त्यहाँनिर जोडिन्छ, नत्र अरू पालिका लेभलमा खास त्यस्तो। अब
आज छेडाघाट नगरमा शिक्षा स्वास्थ्य खानेपानी सही पुगेको छ, जनताको घर घरमा धारा छ।
छेडाघाट नगरपालिका म त आफ्नो 12 नम्बर वडाको विषय कुरा गर्दा छेडाघाट नगरपालिका 12 नम्बर वडा हिजै पनि साबिकको गाविस हुँदा कार्यक्रम गाविसलाई दुईवटा वडामा विभाजन गरिएको छ। जो 3 4 5 3 1 2 3 4 वडालाई 12 नम्बर वडा कायम गरिएको छ, जसको जनसङ्ख्या पनि अहिले 5000को हाराहारी जनसङ्ख्या छ, 1000को हाराहारी घरधुरीहरू छन्।
22वटा हाम्रा टोल बस्तीहरू छन्, 22वटा टोल बस्ती छिरेसितान छ हाम्रो बस्ती टोल, तर उत्पादनको हिसाबले चाहिँ हाम्रो हराभरा छ। हाम्रो त्यो मेरो वडामा 10वटा स्कुलहरू छन्, एउटा समुदाय बाल विकास केन्द्रसहित 11वटा छन्, 2टा प्लस टूहरू छन्, एउटा नारायण मावि छ जहाँ व्यावसायिक धार कृषि व्यवसाय धार पठन पाठन हुन्छ, अर्को चाहिँ 1-10को विद्यालय चाहिँ मावि छ, अरू सबै आधारभूत विद्यालयहरू 8वटा आधारभूत विद्यालयहरू छन्। मैले आफ्नो विद्यालयको पठन पाठन त्यहाँको शैक्षिक
तपाईँ वडामा ठिक छ, तपाईँको वडा विकास भएको छ, तर समग्र छेडाघाट नगरपालिका नगर सरकार अहिले चाहिँ सफल छ त विकास गर्नुमा काम भएको छैन भन्ने छ त्यहाँका
म थोरै मेरो विषय, मेरो वडाको विषय राख्छु र पालिका विषय पनि राख्छु। मेरो वडाको विषय जति हाम्रा विद्यालय छन् यी सबैलाई चुस्त दुस्त बनाएर अध्यक्ष प्रहरको बैठक, प्रहरको बैठक, व्यवसायका बैठकहरू गराएर उहाँलाई व्यवस्थित तरिकाले अघि बढ्न मैले आग्रह गरेको छु र उहाँहरू अघि बढ्नुभएको छ। र छेडाघाट नगरपालिकाका सबै वडाभन्दा बढी प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति 12 वडामा देखिन्छ, अहिलेको सिचुएसनमा देखिन्छ। अर्कोतिर के हो भने म कहिले कसो अफ सेन्टर सरहरूलाई, अफ सेन्टर कर्मचारीहरूलाई पनि के हो त भनेर म आफूले पनि चासो राख्ने गर्छु। हिजो म शिक्षक भएको नाताले शिक्षा के हो, ज्ञान के हो त्यो मैले बुझेको छु। म त्यो पीडा अरूलाई नहोस्, त्यो समस्या अरूले झेल्नु नपरोस् भन्ने कुरा मलाई थाहा छ। त्यसो भएर अरूभन्दा मैले यो विषय बढी चासो राख्ने, आफै अनुगमन गर्ने, वडा शिक्षा समितिको संयोजक म आफै नै छु। त्यो वडा शिक्षा समितिको संयोजकको तर्फबाट पनि एकातर्फ भयो, अर्को वडा अध्यक्ष पनि भयो, वडा स्तरका बैठकहरू सबै कुरा राख्दै जाँदा तपाईँको शिक्षालाई व्यवस्थित गर्ने मेरो इन्ट्रेस्ट हो। यो दुनियाँका देशहरू A1 भन्ने देशहरू शिक्षा मार्फत परिवर्तन भएको कुरा, शिक्षा मार्फत माथि उठेको कुरा मैले बुझेको छु। त्यो ढङ्गले मैले शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न खोजेको। सडक सञ्जाल मैले सबै मेरो टोल बस्तीहरूमा सबै 22वटा बस्ती छन्, टोल छन्, ती सबै टोलमा मैले ट्र्याक ओपनका कामहरू गरिसकेको छु। र प्रत्येक मैले त कस्तो बनाएको छु भन्दा सबै सरकारी हाम्रा जति विद्यालयहरू छन्, हाम्रा स्वास्थ्य संस्थाहरू छन्, जति सरकारी भवनहरू, सरकारी कार्यालय छन्, ती सबै बाटो जोडेर जाने, त्यस्तो कहीँ कतै पनि बाटो नजाने, त्यस्तो अप्ठ्यारो, त्यस्तो असजिलो बनाएको छैन। सबै विद्यालयहरूमा, सबै स्वास्थ्य संस्थाहरू बाटो जोडिने, सरकारी कार्यालय, वडा कार्यालय सबै बाटो जोड्न बाटोको रेखाङ्कन गरेका छौँ। 59-60 किलोमिटर मैले बाटो ट्र्याक ओपन अहिलेसम्म गरेको रहेछु। मैले सबै क्यालकुलेसन गर्दा मेरो पालामा 60 किलोमिटर पहिले जिरोमा थियो, पहिले जिरो थियो, अहिले मैले 60-61 किलोमिटर जति बनाएको छु।
तपाईँको पालामा 60 किलोमिटर बाटो।
बिचमा मध्य पहाडले पनि हामीलाई सपोर्ट गरेको छ, मध्य पहाड लोकमार्गले पनि बिचमा बिच बाटो बनाएर गएको छ।
तपाईँ जस्तै विकास, तपाईँको वडा जस्तै राम्रो विकास अरू वडामा भएको छ, 12 वडामा भएको छ,
अरू वडाको भन्दा मेरो वडामा अलिक फरक, अलिक बेसी बढी नै ठान्छु म त्यहाँको जनप्रतिनिधि हुनको कारणले पनि होला।
अलिक बेसी बढी भएको छ।
म फेरि पालिका, प्रदेश, सङ्घ सरकार सबैसँग समन्वय कोअर्डिनेसनको पार्टमा बढी समय दिन्छु एकातर्फ।
समन्वय गरेर विकासको एजेन्डा हुनुहुन्छ।
अर्कोतर्फ जस्तो अब त्यहीँ अब एउटा सानो वडा हो, जे भए पनि वडा हो, वडालाई व्यवस्थित गर्न सकिन्छ। हामी स्रोत साधनको अवस्था अलिक कमजोर अवस्थाले चाहिँ हामी पछि परेका छौँ होइन।
तर नगरपालिका किन व्यवस्था गर्न सकेन त्यसो भए? नगर सरकार किन असफल भयो आजको दिनमा?
त्यो पालिका व्यवस्थापन गर्ने नगर प्रमुख, नगर उपप्रमुख, नगर सरकार नै हो।
तपाईँको नगर प्रमुख वर्षमा कतिचोटि अफिसमा आउनुहुन्छ,
हो, हामी वर्षमा त एकपटक कार्यपालिकाको बैठक बस्छ, बैठकमा आउने गर्छौँ र पालिका प्रमुख पनि बैठकमा सहभागी हुनुहुन्छ।
त्यसपछि उहाँ आउनुहुन्न।
त्यसपछि उहाँको आउनु व्यस्तता हुन्छ, कहिले कसो उहाँ अब अब्सेन्ट हुने देखिन्छ। र मेरो वडाको विषयमा फाइनल गरेँ। अब मेरो वडा यस्तो भूगोलले यस्तो मिले साथ दिएको छ, मिलेको छ। तल बेसी एरिया छ, माथि चाहिँ माथि हिउँ पर्ने हिमाल छ, अनि बिचमा पहाडी एरिया छ, सबै थोक छ। तर कृषि कार्यलाई जोड्ने कुरा मेरो बढी अपेक्षा हो। हामी अहिले गरिबी छ, बेरोजगारी छ, सबै मान्छेहरू अहिले 50 डिग्रीको ताप, 50-60 डिग्री तापक्रम बाहिर जाने, युवाहरू सबै बाहिर जाने देखिन्छ, माहौल देखिन्छ। त्यहाँको रोजगारी सिर्जना गर्ने, त्यहाँ उत्पादनलाई बढुवा दिने कुराहरू थुप्रै छन्, धेरै सम्भावना छन्। तर हामी पहिलो कुरा मैले आफ्नो कार्यकालमा हार्डवेयरका कामहरू गर्नुपर्ने अवस्था आयो। विद्यालय भवन मैले त सबै 10वटा विद्यालय भवन सबै आरसिसी मोडलका भवन बनाउनु भनेर एउटै विद्यालय बनाउन सकेको छैन। सबै विद्यालयमा आरसिसी मोडल भवनहरू बनाएको छु। सबै जनता आधारभूत विद्यालय र बाल सुधार विद्यालय र नवदुर्गा प्रावि बाहेक अरू सबै 7वटा विद्यालयको घेराबारदेखि लिएर फिल्डदेखि लिएर सबै व्यवस्थापन गर्ने कुराहरूमा हामीले पहल गरेर व्यवस्थित बनाएका छौँ। मेरो वडामा 3वटा स्वास्थ्य संस्थाहरू छन्। स्वास्थ्य संस्था थिएनन् पहिले, जिरो थियो।
तपाईँको पालामा त्यति स्वास्थ्य भयो।
अहिले मेरो पालोमा 3टा छन्। एउटा आधारभूत स्वास्थ्य केन्द्र छ, पालेबाटमा छ, समुदाय स्वास्थ्य मनाघाट छ, समुदाय स्वास्थ्य भनेर आलो सालमा बिच भागमा हामीले जो स्थापना गरेका छौँ र सेवा प्रवाह गरिरहेका छौँ। समग्रमा स्वास्थ्य क्षेत्रको पनि व्यवस्थापन गरिएको छ। खानेपानीको क्षेत्र 2टा टोल मात्र बाँकी छन्, सानी पोखरी टोल भनेर झाँक्री सल्लाह बल्ली भन्ने टोल बाँकी छन्। अरू सबै टोलमा बस्तीमा हामीले खानेपानी पुर्याएका छौँ। अझै पनि खानेपानीको क्षेत्रलाई यो वर्ष एउटा डाँडा नारायण माविलाई र डाँडा त्यो बजारलाई बिष्टटोल काप्तोला फर्सेना तेह्रको थर्पुसम्मलाई व्यवस्थापन गर्नुको लागि क्रमगति आयोजना छ। हामी लिफ्ट सिँचाइ यो वर्ष हामी टुङ्ग्याउँदैछौँ भने अर्को साबिकको वार्ड नम्बर 4 काँडामा पनि अहिले ठुलो 2 करोड 20 लाखको बजेट सुनिश्चित भएर अहिले टेन्डर भएर अघि बढेको छ। त्यो प्रक्रिया त्यहाँबाट पनि खानेपानीको क्षेत्र करिब करिब हामी सबै नागरिकको घरमा, वडावासीको घरमा मैले पुर्याइसकेको देखिन्छ। वनको क्षेत्रमा मैले वन व्यवस्थापनलाई पनि चासो राखेको छु। वन समितिहरूलाई बोलाएर बैठक गरेर भेला गरेर वनको बजेट स्रोत साधनलाई पनि वनले पनि वार्षिक कार्ययोजना बनाओस्, वन समितिले, उपभोक्ता समितिले पनि त्यो वार्षिक कार्यअनुसार उहाँहरूले खर्च गर्ने, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। उहाँहरूलाई मैले सामुदायिक वनको आय आर्जनको कुरामा तपाईँ जोड्नुहोस्, सामाजिक पूर्वाधारको विकासमा जोड्नुहोस् भनेर उहाँले थुप्रै सामुदायिक वनहरूले पनि थुप्रै सपोर्ट सहयोग गर्नुभएको छ र उहाँहरूले पनि वनको कामहरू गर्नुभएको छ, व्यवस्थित ढङ्गले वृक्षारोपण कार्यहरू गर्नुभएको छ। अहिले 5 तारा युवा संरक्षण मञ्च जाजरकोट र जलवायुसँग सम्बन्धित कार्यक्रम सेभको फाउन्डेसन भएको कार्यक्रम छ। त्यो वनले त्यो कार्यक्रमले पनि समुदाय वनलाई नै हराभरा बनाउने कुराहरू, व्यवस्थित गर्ने कुराहरू अघि बढाएको छ भने अर्को मेरो वडामा सामुदायिक भवनहरू मैले अति मेरो नगरपालिकाको केन्द्र भएको वडा हो। नगरपालिकाको केन्द्र भएकै कारण सामुदायिक भवनहरू मैले आफै पहल गरेर दुईवटा, एउटा सङ्कलन केन्द्रको रूपमा ठुलो समूहको एउटा भवन छ, त्यो अहिले नगरपालिकाको बैठकहरू हुने, भेला हुने, सभा हुने गर्छन् भने अर्को कृषि र भेटनरीका अफिसर रहेको छ। अर्को भवनहरू तपाईँ शहीद स्मृति भवनहरू भनेर बनाएका छौँ, दुईवटा भवनहरू बनाएको छ। ती भवनबाट अहिले नागरिकले सहज ढङ्गले सेवा लिने कामहरू भएको छ। ठुला लिफ्ट सिँचाइको क्षेत्र पनि हामीले वडामा व्यवस्थित गरेका छौँ। सिँचाइ खोलाबाट भएका खोलामा जति पानीका मुहानहरू छन् ती सबै ठाउँको पानी ल्याइसकेका छौँ भने अब लिफ्ट मार्फत उत्पादन योग्य जमिनमा हामी सिँचाइ लिएर त्यो उत्पादनलाई जोड दिने कुराहरू छन्। यो वर्ष पनि दुईवटा, यो सङ्घीय एकीकृत कर्णाली विकास आयोजना जाजरकोटमा छ, त्यो कार्यालयबाट यो वर्ष पनि एउटा सिँचाइ टुङ्गिँदैछ लिफ्ट भने अर्को सिँचाइ प्रदेश सरकारको सहयोगमा पनि हामी टुङ्ग्याउँदैछौँ मनाघाटमा।
तपाईँको वडामा सफल विकास भएको छ, ठिक छ, राम्रो गर्नुभएको, तर नगरपालिका नै आज असफल भयो भन्ने छ नि।
हजुर।
तपाईँको नगर प्रमुख हुन्छ, नगर प्रमुखको नगर उपप्रमुख हुनुहुन्छ, उहाँहरू चाहिँ समयमा कार्यालय नआउने, जनताले सेवा नपाउने, तलको मान्छे गरेको तपाईँले गर्नुभएको छ, तर त्यहाँ अरू काम गर्न सकेन भन्ने छ, भ्रष्टाचार भयो भन्ने छ त्यहाँ।
नगरपालिकाको विषयमा अब त्यहाँ एकचोटि खाजा नास्ता प्रकरण पनि उठेको थियो, मासु भात प्रकरण उठेको थियो।
हो, मासु भातको विषय आएको छ नि, चर्चा छ नि त, त्यो विषय तपाईँ संयोजक पनि हो भन्ने सुनेको मैले,
हो, म संयोजक भएर मैले सबै दस्तावेजहरू अध्ययन गरेर सबै मैले डकुमेन्ट कार्यपालिकाले बुझाएँ।
के रहेछ त्यहाँ?
बुझाइसकेपछि उहाँहरूले केही भएका त्रुटिहरूलाई करेक्सन गरेर त्यसलाई टुङ्गो लगाइनु भएको छ।
त खास के रहेछ? तपाईँ त्यहाँको संयोजक भएको कारणले गर्दाखेरि साँच्चीकै मासु भात खाएको त्यति नै बिल आएको हो त?
खास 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 खास
त्यो पैसा जनता लगानी गरेर हुँदैन थियो, स्वास्थ्यमा, शिक्षामा, खानेपानीमा, यातायातमा गरेर हुन्थ्यो नि त।
खास
तर
हो, जति बाहिर मिडियामा जति बाहिर आयो त्यो कुरा खास त्यो कुरा रहन्छ, भित्र हामीले सबै तथ्य होइन सबै, तर भित्र हामीले अध्ययन गर्दा केही नमिलेको देखिन्छ।
तथ्य होइन त्यो भन्नु त्यसो भए।
उहाँले केही अब अलि
यसमा दोष कसको, हात कसको छ यसमा?
डकुमेन्ट्स नमिलाएको हिसाबले अब त्यो नगरपालिका प्रमुख, कार्यालय प्रमुखको त विशेष हात रहने भइहाल्यो। यसको प्रमुख व्यक्ति नै अब नगरपालिकाको कार्यालय प्रमुख हुने उहाँले नियमन गर्नुपर्ने विषयमा उहाँ कहीँ कतै अलिकति लचकता भएको देखियो र
जनताको सेवा गर्न आउने भन्ने कुरामा आएर चाहिँ खाना खर्च त्यति ल्याउनु पर्ने, खाजा खर्च त्यति ल्याउनु पर्ने, जनताको सेवा गर्न आएको हो नि त। सरकारको पैसा त्यति चाहिँ खानामा, मासुमा, भातमा त राम्रो पक्ष होइन नि त।
त्यो खाएको होइन, त्यो अलिअलि नखाएको हो, यो खाएको होइन नखाएको हो। त्यो नखाएको भएर नै त्यो बाहिर आयो र त्यो सबै डकुमेन्टेसन हामीले गरिसके हेरिसके अध्ययन गरिसकेपछि उहाँहरूले केही असुल उपर 8-9 लाख कति पैसा असुल उपर गर्नुभयो, बाँकी केही नमिलेको विषय डकुमेन्टहरू मिलाएर उहाँले अहिले कार्यपालिकामा पेस भएको त्यो दस्तावेजलाई अनुमोदन गर्नुभएको छ। अरू भ्रष्टाचारको विषयमा त छेडाघाट नगरपालिकाको नगर प्रमुखको उहाँ आफै अलि अब आफै सम्पन्नशाली हुन्छ, उहाँले भ्रष्टाचार गरेको देखिँदैन।
तर उहाँले निगरानी गर्नु भएन नि त, उहाँले गर्नुभयो ठिक छ, तर निगरानी गर्नु पऱ्यो नि त।
हो, उहाँले निगरानी उहाँको पुगेको छैन, यो सत्य कुरा हो। उहाँको सबै शाखाहरूमा नगरपालिकामा उहाँको निगरानी उहाँले पुर्याउन सक्नु भएको छैन, त्यसकारण केही ढिलो सुस्ती भएको छ, काममा स्लो देखिन्छ। अरू विषय जस्तो छेडाघाट नगरपालिका शिक्षा छ, स्वास्थ्य छ, त्यस्तै त्यहाँ खानेपानी छ, उद्योग छ, लघु उद्योग छ, सबै त्यहाँ शाखाहरू छन्, कृषि छ, भेटनरी छ।
त्यो त मनोमानी ढङ्गले चलेको छ, त्यहाँ निगरानी भएको छैन,
ती शाखाहरूमा व्यवस्थापन गरेर जाने कुरा अलिक कमसल नै देखिन्छ, अलिक कमसल लथालिङ्गै होइन, अलिक कमसल छ।
लथालिङ्गै छ, लथालिङ्गै छ।
त्यसो भएर खासमा त म एउटा शिक्षाको विद्यार्थी भएको नाताले छेडाघाट नगरपालिकाभरिको एउटा समस्या के देख्छु भन्नुहुन्छ भने पालिकामा हाम्रा 92वटा विद्यालय छन्। मर्ज गरिसकेपछि पनि 92 विद्यालय धेरै विद्यालय छन्।
त्यो 92 विद्यालय पढाइ लेखाइ हुँदैन, त्यहाँ त राजनीति गरिन्छ, त्यहाँ त
हो, सही कुरा हो। यो कुरा चाहिँ त्यहाँ राजनीति गरिन्छ र शिक्षकहरू पनि समयमा उपस्थित हुनुहुन्न, विद्यार्थीहरू पनि उपस्थित नहुने एउटा समस्या एउटा चुनौतीको विषय हो, त्यो पनि देखिन्छ।
त्यहाँका शिक्षकहरू त सब पार्टीको शिक्षकहरू छन् भन्छ नि,
कोही अब सङ्घ सङ्गठन भनेर पनि पार्टीका शिक्षकहरूको पनि त्यो विषय पनि देखिन्छ। र अर्कोतर्फ त्यो शिक्षक विद्यार्थीहरूको निमित्त हुन नसक्नु छेडाघाट नगरपालिका शिक्षा शाखा पनि त्यसको दोषी देखिन्छ। त्यहाँ थुप्रै कर्मचारीहरू हुनुहुन्छ, जनप्रतिनिधि स्थानीय सरकार पनि छ, यसलाई नियमन गर्न नसक्नु एकातिर दुःखद विषय देखिन्छ भने अर्कोतर्फ हाम्रो परीक्षा प्रणाली पनि एकदमै फितलो भयो।
फितलो छ।
एकदमै परीक्षा प्रणाली फितलो हुँदा सबै विद्यार्थीहरू पास हुने, सबै विद्यार्थीहरू पास भइसकेपछि अभिभावक पनि चासो कम हुने। त्यसो भएर पटक पटक म शिक्षाको विषयमा त धेरै कुरा पटक पटक उठाइरहन्छु र छेडाघाट नगरपालिका यो गतिले त हाम्रो समृद्धि विकास हुँदैन। हामीले नयाँ प्लान, नयाँ दृष्टिकोण, नयाँ योजना ल्याएनौँ भने त यो यसरी गयौँ भने त हामी ठिक ठाउँमा त पुग्दैनौँ।
त्यसो भए आजको दिनमा समग्र छेडाघाट असफल छ शिक्षाका विषयमा, स्वास्थ्यका विषयमा। तपाईँले भन्नु अगाडि सबै विद्यालयमा राजनीतिक शिक्षकहरू भर्ती भएका छन्, उनीहरू शिक्षकले मेयरलाई थर्काउँछ, मेयरले शिक्षकलाई थर्काउँछ।
शिक्षा हो, स्वास्थ्यको विषय त छेडाघाट नगरपालिकामा, स्वास्थ्यको विषय त छेडाघाट नगरपालिकाको स्वास्थ्यको विषय त ठिकै नै देखिन्छ। जहाँ नगर स्वास्थ्य, स्वास्थ्यको पनि नगर स्वास्थ्यको विषय, नगर स्वास्थ्यको जो बिल्डिङ बनाउने विषय छ त्यो बिल्डिङ लाई जसरी निर्माण गर्नु पर्थ्यो त्यो ठेकेदारको लापरवाही र त्यहाँ डिपिआर गर्नेदेखि लिएर कार्य सम्पादनमा केही त्रुटि भएको कारणले त्यो ढिलासुस्ती भएको छ।
त शिक्षा विषयमा धराशायी छ नि त, किन ढिला सुस्ती भएको छ?
र अलि भूगोल छनौट गर्दा पनि पहिलेको मेयर साहबले त्यो भूगोल त्योलाई अध्ययन गरेर त्यसलाई कम्तीमा पनि त्यसको डिपिआर सहित कम्तीमा अध्ययन गरेर छनौट गर्नु पर्थ्यो। त्यो सही ठाउँमा छनौट नभएर अहिले ती भवन बनाउने ठाउँ चाहिँ स्ट्रेचर बनाउने ठाउँहरूमा पहिरो जाने, पानीको त्यसलाई के भन्छ दलदल थलथल पानी छ, त्यसलाई व्यवस्थापन गर्ने कुरा हिलाम्य छ र त्यसलाई व्यवस्थापन गर्ने कुरा हाम्रा चुनौतीको रूपमा रहेको छ।
सबै लथालिङ्ग छ, हिलम्य छ,
त्यसो भएर स्वास्थ्यमा अलिकति त्यहाँनिर त्रुटि देखिन्छ। अरू स्वास्थ्य वडा लेभलका स्वास्थ्य शाखाहरू त चुस्त दुस्त चलेका छन्। जाजरकोट जिल्लामै छेडाघाटको स्वास्थ्य को कार्य सम्पादन ठिक नै देखिन्छ। विशेष मेरो अलिकति हेराइ र बुझाइ शिक्षा क्षेत्रमा बढी चासो भएको कारण समग्र पालिकाको शिक्षा क्षेत्र एकदम कमसोल छ, एकदम कमसोल नै छ र यसलाई व्यवस्थापन गर्ने कुरा नयाँ प्लान आएन भने अघि बढ्न सक्दैन, अघि बढ्ने सम्भावना देखिँदैन।
शिक्षा क्षेत्र धराशायी छ आजको दिनमा, धराशायी छ, धराशायी छ। नगरपालिका र नगर प्रमुखको यसको कुनै पनि देखिएन। अब तपाईँ अन्तिममा हुनुहुन्छ, अब जाँदा त के भन्नुहुन्छ जनतालाई?
जाँदा जाँदै अब खासमा छेडाघाट नगरपालिका हामीले त हाम्रो वडामा आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने कुरा करिब करिब अन्तिम चरणमा छौँ। अब अहिलेको प्रविधि र विकासले यसलाई व्यवस्थित गर्ने कुराहरू मैले त्यो वडा लेभलका आफ्नो शिक्षा संस्था, शैक्षिक संस्थाहरूलाई अझ मजबुत बनाएर जाने र त्यो वडाबाट नै अलि शैक्षिक प्रणालीलाई व्यवस्थित बनाएर अघि जाने प्लान बनाएको छु।
तपाईँ मिसन 84को मेयर प्रमुख उम्मेदवार पनि हो।
हो र वडा लेभलमा म चाहिँ आफ्नो वडा बालमैत्री वडा निर्माण गर्दैछु। हामीले बाल श्रम, बाल विवाह मुक्त वडाहरू घोषणाको लागि पूर्व अभियानहरू सञ्चालन गरिरहेका छौँ। त्यसपछि त्यसलाई बालमैत्री वडा एउटा निर्माण गरेर त्यो वडालाई व्यवस्थित गरेर अघि बढ्ने कुरा छ भने अब
तपाईँ अब अन्त्यमा तपाईँ जस्तो अब दुईपटक वडा अध्यक्ष भइसक्नु भएको छ होइन, अब तपाईँ यसपछि छेडाघाट नगरपालिकाको माओवादी केन्द्रबाट के अरे नगर प्रमुखको उम्मेदवार पनि हो, के छ इच्छा?
माओवादी केन्द्रको म पार्टी अध्यक्ष हुँ। पार्टी अध्यक्ष हुनुको नाताले म सम्भावित उम्मेदवार पनि हुँ।
यसपछि तपाईँ छेडाघाट नगरपालिकाको सम्भावित मेयर
मेरा अग्रज नेताहरू पनि हुनुहुन्छ। हामी सबैको परामर्श मिसन 84 त्यो पनि त्यति असम्भव छैन, म क्यान्डिडेट हुन पनि सक्छु।
मिसन 84,
त्यो पार्टी टिमभित्रको होमवर्कको विषय हो। धेरै थुप्रै अग्रज कमरेडहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा हामी चासो मासोबाट यो कुरा टुङ्ग्याउँछौँ। तर म मिसन 84 मेयर हुँ या नहुँ, मेयर हुँ या नहुँ, समग्र छेडाघाटको समृद्ध विकास मैले देख्न चाहेको छु। छेडाघाटले नदेखेका केही पक्षहरू छन्, छेडाघाटले नदेख छाया परेका केही पक्षहरू छन्। छेडाघाटमा प्राकृतिक स्रोत साधन प्रशस्त हुँदाहुँदै पनि छेडाघाटले त्यतातिर चासो दिन सकेन। हामीसँग छेडाघाटमा टन्नै सामुदायिक वन छ, त्यहाँ वनमा प्रशस्त काठहरू छ।
तपाईँको भनाइ भनेको छेडाघाट नगर प्रमुख नगर सरकार पूर्ण रूपमा असफल भएको छ, काम गर्न सकेको छैन,
छेडाघाटले नदेखेका पक्षहरू भन्छु, काम गर्न कति सफल छ कति असफल छ पछि त्यो पछि विषय हुन्छ।
असफल छ आजको दिनमा शिक्षाका क्षेत्रमा, प्राकृतिकका विषयवस्तुमा, बाटोघाटा विषयवस्तुमा आज छेडाघाट नगर सरकार असफल भएको तपाईँको बुझाइ छ।
तर त्यो छेडाघाटले नदेखेका केही पक्षहरू छन्, नदेखेका पक्षहरू हामीसँग स्रोत साधन आन्तरिक स्रोत, पालिकाको आन्तरिक स्रोत न्यून 50-60 लाख मात्र उठ्छ त्यत्रो पालिका भएर। जब आन्तरिक स्रोत छैन तबसम्म पालिका ठिक ठाउँमा अघि बढ्न सक्दैन। हाम्रा स्रोत साधनहरू प्रशस्त छन्, हाम्रो समुदायिक वनको काठहरू छन्, अनि त्यत्रो काठ छ, त्यसको व्यवस्थापन गर्न सकिएको छैन। त्यसपछि हामीसँग स्रोत पानी प्रशस्त छ। हामीले सामान्य मिनरल वाटर लाखौँको जान्छ पालिकामा, एउटा सामान्य हामी मिनरल वाटर उद्योग सञ्चालन गर्न सकेका छैनौँ। हामीसँग टिका चौरमा सिलोटहरू, काइनेटहरू ढुङ्गा छ, मजाको ढुङ्गा छ, त्यसलाई चाहिँ उत्खनन गर्न सकिएको छैन।
ढुङ्गा छ, काइले खान्छ,
हामीसँग सिलोट ढुङ्गाहरू छन्, बालुवा छ, रोडी छ, पानी छ, सबै चिज, जल छ, जमिन छ, जङ्गल छ, सारा थोक छ। तर त्यसको सदुपयोग गर्ने कुरामा छेडागाडको ध्यान पुगेको देखिँदैन। यदि त्यसको सदुपयोग गरिएन र छेडागाडमा र शिक्षा क्षेत्रलाई व्यवस्थित गरिएन भने छेडागाडको भविष्य त्यति राम्रो देखिँदैन, त्यति राम्रो देखिँदैन।
अन्धकार छ।
त्यसकारण म 84को क्यान्डिडेट हुँ या नहुँ, म त राजनीतिक कर्मी हुँ, अपेक्षा त हुन्छ नै, तैपनि छेडागाडको एउटा अगुवा, दुई कार्यकाल जितेको वडा अध्यक्ष, त्यहाँको अभिभावक हुनुको नाताले पनि छेडागाडको समृद्धिको लागि नयाँ दृष्टिकोण निर्माण नगरिकन छेडागाडको समृद्धि विकास यो तरिकाले यो कछुवाको गति र पुरानो परम्पराको निरन्तरताबाट कुनै पनि चिज हामी अपेक्षा गर्न सक्दैनौँ। अहिले विज्ञान प्रविधिले संसार, अहिले दुनियाँ एउटा ग्लोबलाइजेसन भएको, दुनियाँ एउटा गाउँ भएको, घर भएको बेला हामीले छेडागाडको विषयमा सूचना प्रविधि लगायत त्यहाँको स्रोत साधन हामी पर्यटन, आन्तरिक पर्यटनको हिसाबले भन्नुहुन्छ भने छेडागाडमा हामीसँग सुवाडा मालिका छ, कार्यक्रम मालिका छ। यता छेडागाड 8मा त हामी पुराना स्तम्भहरू छन् हाम्रा। तपाईँ।